अहिलेसम्म के पनि भन्नुभएको छैन। त्यहाँ खाइरहेको छ, मजाले खाइरहेको छ, मजाले खाइरहेको छ। चुरुक्क जक्कै उठ्यो। जक्कैले भन्यो कि प्रभु, यदि मैले कसैबाट ठगेको छु भने नि म आधा सम्पत्ति म गरिबहरूलाई बाँडिदिन्छु। अहिलेसम्म प्रचार भएको छैन, यीशुले अझसम्म प्रचार गर्नुभएको छैन, त पापी मान्छे हो भनेर भन्नुभएको छैन। सुन्नुहोस्, अझसम्म बाइबल खोलेर त्यो प्रचारको कुरा त यस्तो ठगी गर्ने मान्छे पश्चाताप गर पनि भन्नु भएको छैन। ऊ चुरुक्क उठ्यो, येशूसँग बस्दा बस्दै खाँदा खाँदै जुरुक्क उठ्यो। उठेर के भने, मैले कोही गरिबहरूबाट लिएको छु भने नि मेरो आधा सम्पत्ति म गरिबलाई बाँडिदिन्छु। यदि कसैबाट मैले कुनै कुरा लिएँ भने म 4 गुणा फिर्ता गरिदिन्छु। यहाँ एउटा कुरा बुझ्नुहोस् है, यहाँ एउटा कुरा बुझ्नुहोस्, जहाँ येशूको उपस्थिति छ नि त्यहाँ छुटकारा आउनलाई सुरुवात हुन्छ। जहाँ साँचो येशूको उपस्थिति छ त्यहाँ चङ्गाई आउनलाई सुरुवात हुन्छ, त्यहाँ अभिषेक बग्छ। त्यहाँ येशूले म येशू भन्नु परेको छैन, येशूले म आगो भन्नु परेको छैन। त्यहाँ के भइरहेको छ? काम भइरहेको छ। किन काम भइरहेको छ? येशूको उपस्थितिमा मजाले छुटकारा बग्दैछ, छुटकारा बग्दैछ। मेरा प्रियहरू, बुझ्नुहोस् यो कुरोलाई। तपाईँको आफ्नो जीवनमा, तपाईँको आफ्नो घरमा, तपाईँको आफ्नो सेवकाईमा, तपाईँको आफ्नो जीवनहरूमा तपाईँले येशूलाई प्राप्त गर्दै हुनुहुन्छ कि हुन्न, यो कुरा तपाईँले महसुस गर्नुहोस्। जक्कै यस्तो पापले भरिएको मान्छे, जक्कै यस्तो नराम्रो व्यक्ति, घिन लाग्दो व्यक्ति, सबैजनाले के गर्छ? यो त यस्तो घिन लाग्दो मान्छे, छ्या, यो त लापरवाही गर्ने मान्छे, यो त परमेश्वर अनादर गर्ने मान्छे, यो त यस्तो पापले भरिएको मान्छे। गएर वचन सरलाई त पापी रहेछस्, ए जक्कै त यस्तो नराम्रो काम गर्ने रहेछस्। यसले केही भन्नु परेन, केही भन्नु परेन, केही भन्नु परेन। येशूको उपस्थिति त्यहाँ बोल्नलाई सुरुवात भयो। सुन्नुहोस् है मेरो प्रियहरू, कतिजनाले बुझ्दै हुनुहुन्छ, कतिजना बुझ्नु भएको छैन। सबैलाई खोल्नुहोस्। येशूको उपस्थितिले नि आफै बोल्नलाई सुरुवात गर्यो, आफै बोल्नलाई सुरुवात गर्यो। जक्कैलाई पोल्यो, त्यो आगोले पोल्यो, पोल्यो, त्यो आगोले, येशू ख्रीष्टको उपस्थितिको आगोले पोल्यो। उसले थाहा पायो कि मैले पाप गरेको रहेछ, उसले थाहा पायो कि मैले अधर्म गरेको रहेछ, मैले ठगेको रहेछ। त्यही येशूले उसलाई प्रचार गर्नु परेको छैन मेरा प्रियहरू, केही पनि भन्नु परेको छैन। येशूको उपस्थितिमा उसले भन्यो कि म चाहिँ यस्तो मान्छे हो, म चाहिँ पश्चाताप गर्नुपर्ने रहेछ। मेरो जीवनमा शैतानले थुप्रोचोटि मलाई अड्डा जमाएर उसले कैदमा मलाई पालेको रहेछ। जहाँ येशूको उपस्थिति आयो त्यहाँ छुटकारा आउनलाई सुरुवात भयो। छुटकारा बग्यो, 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 छुटकारा आयो। सुन्नुहोस्, यस्तो प्रकारको छुटकारा, यस्तो प्रकारको छुटकारा कहिले पनि आएको थिएन। बाइबलमा राम्रोसँग हेर्नुभयो भने यस्तो।